त्यसले चाहिँ हामी निरन्तर यो देशलाई सुशासन कायम गर्नै पर्छ र भ्रष्टाचार अन्त्य गर्नै पर्छ भन्ने त्यो प्रयास निरन्तर हामी लागिरह्यौँ। त्यसकै फलस्वरूप जनताको एउटा विश्वास र माया पाएका छौँ। जनताबाट हामीलाई एउटा काम गर्ने जिम्मेवारी दिने लगभग निश्चित जस्तो देखिएको छ। यसले हामीलाई अरू जिम्मेवार बनाएको छ, अरू गम्भीर बनाएको छ। जनताको जुन एउटा अपेक्षा छ रास्वपा, त्यसमा पनि आधुनिक पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रतिको यो अगाध माया विश्वास त्यसैगरीबाट विदेशमा बस्ने नेपालीहरूबाट यसलाई हामीले जुन मत लगानी गर्नुभएको छ भने यसलाई हामीले अत्यन्तै महँगो मतको रूपमा लिएका छौँ र यसको प्रतिफल दिनुपर्ने हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी छ। त्यसको लागि काम गर्ने अब हामी कामको तयारीमा लाग्छौँ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीति खालको हुने गरिन्थ्यो, तर अबबाट चाहिँ मूलधारमा प्रवेश गरेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
मैले यो निर्वाचन घोषणा हुँदै गर्दाखेरि मेन स्ट्रिम पोलिटिक्स वैकल्पिक भन्दा पनि अब हामी चाहिँ न्यू पोलिटिक्स फोर्स एउटा यस्तो बन्नुपर्छ जुन चाहिँ मेन पोलिटिकल फोर्सको रूपमा चाहिँ हामी उदाउनुपर्छ, मूलधारको राजनीतिमा हामी प्रवेश गर्नुपर्छ भनेर जति बेला निर्वाचन घोषणा गरेको थियो मैले त्यति बेला नै भनेको सुचारू रूपमा।
मूलधारको राजनीतिमा प्रवेश गरिसकेका।
त्यस कारणले यो हामीलाई के लाग्छ भने मैले करिब 15 वर्ष अगाडि एउटा सानो स्ट्याटस लेखेको थिएँ, सकारात्मक डट परिवर्तन भनेर। त्यसको बिचको त्यो डट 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 भनेको के हो भने हामी सकारात्मक भएर लागौँ, इमान्दार भएर लागौँ, लगनशील भएर लागौँ, क्षमता पनि आफ्नोमा धेरै छ भनेर त्यो भयो भने तपाईँको त्योभन्दा अगाडिको बाटो बेसिक छ। तर हाम्रो भनाइ के भन्दा अब नागरिक त्यसमा नै युवा अवस्थाहरूले अब हामीले चाहिँ त्यो जुन चाहँदा चाहँदा नचाहँदा नचाहँदा औपचारिक सरकारले अब
अब तपाईँहरू संसद र सरकारको नेतृत्व गर्न आशा राखेका छन्, कसरी गर्नुहुन्छ, कस्तो रहन्छ संसदमा छिरिराख्दाखेरि चाहिँ सरकारको नेतृत्व गरिराख्दाखेरि चाहिँ अब हेर्ने भने हिजोका दिनमा मूलधारका राजनीतिक पार्टीहरू अब लगभग लगभग साँघुरो घेरामा पुगिसकेका छन्। अब संसदमा पनि उनीहरू साँघुरो घेरामा, लेफ्ट साइडको घेरामा बस्नेछन् उनीहरू। तपाईँहरू मूलधारको राजनीतिमा प्रवेश गरिराख्दाखेरि यतिखेर संसदमा तपाईँहरूको पद्धति कस्तो रहन्छ, के के विषयहरूलाई तपाईँहरूले मुख्य प्राथमिकता दिएर एजेन्डाका साथ जनता माझ फेरि पनि जानुपर्नेछ, त्यो विश्वास कायम गर्नुपर्नेछ तपाईँहरूलाई, कसरी गर्नुहुन्छ त्यहाँ?
यो प्रश्न मलाई चाहिँ धन्यवादहरू पहिलोपटक संसदमा छिर्ने साथीहरूलाई समय जस्तो लाग्ने। मलाई चाहिँ सरकार कसरी चलाउने र संसद कस्तो हुन्छ र संसदमा कस्तो हुन्छ छोटो समय मलाई राम्रोसँग थाहा छ। मलाई मात्रै होइन र धेरै नेताहरूलाई थाहा छ। सायद धेरै जो नयाँ साथीहरू जोडिनु भएको छ यसपटक भेट्नु भएको छ, उहाँहरूले हामीले परिचय छौँ, राम्रो छ, शिक्षित बनाएर जनताको अगाध विश्वास छ, प्रतिको भरोसा छ, त्यसलाई सम्मान हुने गरी मैले पटक पटक भन्ने गरेको छु, हरेक नेपालीलाई मेरा लागि सरकार छ भनेर हरेक नेपालीले महसुस नगराउनुपर्छ। अहिलेसम्म मलाई लाग्दैन पत्रकार साथीहरूले होला, व्यवसायी साथीहरूले होला, अथवा बिरामी भएर अस्पताल जाने बिरामीहरूले होला, कोही पनि कृषकले होला, अथवा राजनीति उहाँको लागि सरकार भएको जहाँ जाँदा पनि पीडा छ, दुःख छ, मेरा लागि सरकार छैन, कर तिर्न जाँदा घुस खुवाउनु पर्यो, मालपोतमा काम पाइनँ, नागरिकता बनाउन जाँदा मलाई अपमान भयो, मेरा छोरी बलात्कार भयो, मलाई सुशासन भएन, फलानुले यसो, यो मात्रै हामीसँग हरेक दिन बिहान उठेर हामीले सञ्चार माध्यममा चाहिँ सकारात्मक समाचार भन्दा नकारात्मक समाचार बढी पढ्नुपर्ने यो अवस्था छ। यसको लागि चिरेर जानुपर्ने भएको हुनाले हामीलाई छोटो समय भए पनि नेपालको कानुन, नेपालको संविधानमा बसेर ऐतिहासिक काम गर्नुपर्छ र जनताको यो उभार जुन एउटा चाहिँ हामीप्रतिको चाहिँ एउटा हो, हामीप्रतिको यो एउटा विश्वास छ, यो भनेको हामीप्रतिको चाहिँ ठुलो प्रेस। नेपाल सायद सबैभन्दा जटिल डेलिभरीका लागि र सुशासनका लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि हाम्रो लागि अत्यन्तै ठुलो अपर्च्युनिटी हो। इतिहास धेरै पढिन्छ तर यो लेख्ने मौका हो, त्यस कारणले हामी त्यो इतिहास लेख्छौँ भन्ने हामीलाई विश्वास छ।
तपाईँहरूले सोच्नु भएको थियो त्यति छोटो समयमै जनताले विश्वास गर्नेछन्? अब तपाईँहरू लगभग लगभग बहुमत त निश्चित नै छ, तपाईँहरू 2/3 बहुमतसहित जाने लगभग लगभग त्यो कुरा टुङ्गिँदैछ। अब केही समय पछाडि मत परिणाम सार्वजनिक होला, बेलुकासम्म चाहिँ लगभग लगभग तपाईँहरू कुन अवस्थामा रहनुहुन्छ भन्ने एउटा निश्चित हुन्छ नै। सोच्नु भएको थियो कहिले यसरी जनताले यति धेरै विश्वास गर्नेछन्, तपाईँहरूका उम्मेदवारप्रति विश्वास गरेर भोट हाल्नेछन्, ती भनिएका मूलधारका राजनीतिहरूलाई पाखा लगाउनेछन् भन्ने कुरा सोच्नु भएको थियो?
व्यक्तिगत रूपमा म राजनीतिमा प्रवेश गरे पनि म व्यावसायिक जीवनबाट आफूलाई एउटा सफल व्यावसायिकको रूपमा चाहिँ स्थापित गरेपछि म राजनीतिमा प्रवेश गरेको। मलाई राजनीतिमा प्रवेश गर्नु अगाडि नै थाहा थियो मैले के काम गर्नुपर्छ भनेर र कसरी गर्नुपर्छ भनेर पनि मलाई थाहा थियो। त्यस फलस्वरूप नै हामीले निरन्तर हाम्रो आफ्नो प्रयास गरिरहेका छौँ। हाम्रो प्रयास गरे बापत जनताले हामीलाई एकपटक तिमीहरूले जिम्मेवारी ल्याऊ भनेर म्यान्डेट दिएको पनि लाग्छ। त्यस कारणले पक्कै पनि विश्वास, आफूलाई पहिला विश्वास गर्नु पऱ्यो। मलाई विश्वास थियो हामीले इमान्दार भएर काम गऱ्यौँ भने जनताले हामीलाई माया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, जिम्मेवारी दिनुहुन्छ। अब हामीले काम गरेर देखाउन सक्यो भने त्यस पछाडि नेपाल अहिलेसम्म तपाईँ र मैले देखेको भन्दा फरक नेपाल देखाउनलाई नेपाल नेपाल जस्तो देखाउनु पऱ्यो। देशमा सुशासन भएको र मैले अघि पनि भने हरेक नागरिकलाई मेरा लागि सरकार छ भने त्यो फिल गराउने जिम्मेवारी हामी कहाँ आउनेवाला छ, आउँदैछ, त्यही तयारीमा हामी छौँ। हामी त्यो प्रतिफल दिने किसिमबाट काम गर्नेछौँ।
मैले अन्तिम मात्रै प्रश्न गरेँ, त्यसपछि बिदा लिएँ यहाँलाई। हिजो नेकपाका संयोजक प्रचण्डले त्यहाँबाट जितिसके पछाडि उहाँले एउटा कुरा बोल्नु भएको थियो, रास्वपाको नेतृत्व पनि अब मैले नै गर्नुपर्ने अवस्था देखिन्छ भन्नुभयो, त्यस्तै अवस्था हुन्छ र?
हिजो दिउँसै थियो, त्यस कारण दिउँसै बोल्नुभयो होला उहाँले, होइन? अब मलाई थाहा छैन उहाँ सुतेको सपना देख्नुभयो अथवा दिउँसो सपना देख्नु, मलाई थाहा छैन, होइन? तर अब त्यो उहाँले त्यो सपना नदेख्दा हुन्छ, म सम्मान गर्छु। मेरो त उहाँको क्याबिनेटमा बसेर म दुई दुईचोटि मन्त्री भएकै आदरणीय सम्मानित नेता हो। त्यस कारणले उहाँले त्यो बोल्नु जनतामाथि चाहिँ न्याय होइन।
हस्, धन्यवाद यार।
हस्, धन्यवाद।
यति बेला हामी भक्तपुर क्षेत्र नम्बर 2 मा रहेका छौँ। अहिले मत अन्तिम परीक्षाको घडीमा रहेको छ। भक्तपुर 2 आफ्ना उम्मेदवार पाउँदैछ। यति बेला भक्तपुर 2बाट राष्ट्रिय स्वतन्त्रका पार्टीका उम्मेदवार राजीव खत्री यति बेला संसद छिर्दै हुनुहुन्छ। यहाँबाट उहाँ विजेता बन्दै हुनुहुन्छ र अब केही समय पछाडि नै यो मत परिणाम, अन्तिम परिणाम सार्वजनिक हुने भनिएको छ। र यति बेला यो ठाउँमा चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजीव खत्री अब केही समय पछाडि नै यो मतगणना स्थलभित्र प्रवेश गर्ने भनिएको छ। र भर्खर मात्र मैले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालसँग कुराकानी गरेँ। उहाँ आफै पनि उम्मेदवार रहनु भएको थियो र उहाँले विशेष गरेर सुशासन र भ्रष्टाचारका विषयमा रहेर आफूले काम गर्ने र जनताका साना साना कुरालाई, मुद्दालाई अगाडि बढाउने भनेर बताइरहनु भएको अवस्था छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरेर मूलधारको राजनीतिमा प्रवेश गरेको छ र अहिले जति पनि भन्ने गरिन्थ्यो ऊ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै आएको अवस्था थियो कि उसले चाहिँ विशेष गरेर चाहिँ हामी वैकल्पिक राजनीतिक धारका पार्टी हो भनिरहेको अवस्था थियो। तर अहिलेको अवस्थामा भने रवि लामिछाने त्यसपछि बालेन्द्र शाह नेतृत्वको यो राष्ट्रिय स्वतन्त्र पार्टी अब भने मूलधारमा प्रवेश गरेको छ। उसले सरकार सम्हाल्ने अवस्था बनेको छ र संसदमा उसको बहुमत पुग्ने अवस्था बनेको छ। ऊ सरकार र संसद दुवै तरिकाले छिर्ने अवस्था बनेको छ सहजै रूपमा र जनताले त्यही अनुसार गरिरहेका छन्। र अहिलेको पछिल्लो मत परिणामले पनि तपाईँले हेर्दै हुनुहुन्छ भने त्यस्तै अवस्था देखिन्छ, उभार देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको निकै नै विश्वास देखिएको छ र पछिल्लो समय यसले पनि भन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारमा पुग्नेछ, उसले नेतृत्व गर्नेछ।